नेपालमा करिब 40 लाख जनसङ्ख्या कुनै न कुनै बाथरोगबाट पीडित भएको अनुमान गरिएको छ। अमेरिकन कलेज अफ रिउमेटोलोजी अनुसार हरेक देशमा कुल जनसङ्ख्याको 10 प्रतिशतमा बाथ रोगको समस्या हुने भन्ने तथ्याङ्कलाई आधार मान्दा नेपालमा पनि करिब 40 लाख जनसङ्ख्या कुनै न कुनै बाथ रोगबाट पीडित हुन सक्ने अनुमान गरिएको हो। यसमध्ये करिब 1 देखि 2 प्रतिशतलाई ढाडको बाथ हुने गरेको छ। सुरुको अवस्थामा सामान्य पहिचान गरी सही औषधि उपचार हुन सकेमा ढाडको बाथबाट हुन सक्ने सम्भावित खतरा न्यूनीकरण गर्न सकिने विज्ञहरूले बताएका छन्। ढाडको बाथलाई एन्कोलाइजिङ स्पोन्डिलाइटिस भनिन्छ। वर्ल्ड एन्कोलाइजिङ स्पोन्डिलाइटिस दिवसका अवसरमा नेसनल बाथरोग सेन्टरले राजधानीमा आयोजना गरेको जनचेतनामूलक कार्यक्रममा भारतको मेदान्त हस्पिटलबाट आउनुभएका Senior Director and Head of Rheumatology and Clinical Immunology, Medanta Bone and Joint Institute, Medanta the Medicity गुडगाउँकी वरिष्ठ बाथरोग विशेषज्ञ डाक्टर राजीवा गुप्ताले समयमा नै ढाडको बाथ पहिचान गरी उपचार गरेमा यसलाई नियन्त्रणमा राख्न सकिने बताउनुभयो। हरेक वर्ष मे 4लाई वर्ल्ड एन्कोलाइजिङ स्पोन्डिलाइटिस दिवसका रूपमा नेपाल लगायत विश्वभर मनाउँदै आएको छ। यो रोग लागेमा बिहान पख मेरुदण्ड दुख्ने, अरट्ठ हुने र बिस्तारै बाङ्गिँदै जाने समस्या देखिन्छ। यति मात्र नभई हात तथा खुट्टाका जोर्नीहरू दुख्ने, सुन्निने, बिहान अरट्ठ हुने, आँखा बारम्बार रातो भएर दुख्ने, कुर्कुच्चाको मुनि वा पछाडि दुख्ने, छाला, पेटमा समस्या लगायतका लक्षण देखिन्छन्। ढाडको बाथको पहिचान गरी समयमा उपचार नभएमा मेरुदण्ड र जोर्नीहरू बाङ्गिने, जोर्नीहरू दुख्ने, मुटुको भल्भमा समस्या, फोक्सोमा जाली पर्नका साथै मृगौलामा समेत जटिल समस्या भएर मानिसहरूको ज्यान समेत जान सक्ने चिकित्सकहरू बताउँछन्। खास गरी ढाडको बाथ प्राय 45 वर्ष मुनिका पुरुषहरूमा बढी पाइन्छ। यो उमेरका व्यक्तिहरू उत्पादनशील वर्गमा पर्छन्। त्यसैले उनीहरूले बाथको सुरुवातीको लक्षण पहिचान गरी सम्बन्धित विशेषज्ञ चिकित्सकहरूको भरपर्दो उपचार सेवा प्राप्त गर्न जरुरी हुन्छ। जति सक्दो चाँडो उपचार हुन सक्यो, त्यति नै उनीहरूले सक्रिय जीवन जिउन र आफ्नो कार्यलाई निरन्तरता दिन सक्छन्। यसका साथै धेरै महँगो औषधि सेवन गर्नुपर्ने समस्याबाट पनि केही हदसम्म छुटकारा मिल्छ। यसप्रति हामी सबैको ध्यान पुग्न जरुरी छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।